समाजसेवा भन्नाले हामीले आफूले खासमा समाजसेवा भन्ने कुरा चाहिँ भन्नु चाहिँ हुँदैन होइन। त्यो भनेको दान गर्ने, कसैलाई सहयोग गर्ने भन्ने हुन्छ नि। अब हामीले चाहिँ गाउँमा सरस्वती मन्दिरदेखि लिएर कोरोनाको बेला पनि विभिन्न क्षेत्रमा हामीले सक्दो सहयोग, हामीले पनि हाम्रो गीतमा पललाई नै खेलाउने थियौँ। हाम्रो पहिलो रोजाइ हो मेरो चाहिँ। हाम्रो रेस्टुरेन्टमा पनि हामीले बोलायौँ होइन। उहाँले आधी घन्टाको लागि भनेर आउनुभएको थियो, तर 4-5 घन्टा चाहिँ बसेर जानुभएको थियो क्या। उहाँ एकदमै गलतै हो भन्न पनि मिल्दैन। पल भनेको उहाँको फर्स्ट बोयफ्रेन्ड होला अब, तर अहिले बाह्य कुराहरू हेर्दाखेरि चाहिँ उहाँ चाहिँ अब फेरि चाहिँ बहिनीले चाहिँ उहाँलाई चाहिँ धोका दिएको। र नाबालिका हुनुमा पनि उसको जो आमा बुवा हुनुहुन्छ नि, मलाई चाहिँ उहाँलाई दोष दिन मन छ। 18 वर्षभन्दा मुनिको त्यो एउटा नाबालक भनिन्छ भने नि, नाबालकलाई त आमा बाउले केयर गर्नु पऱ्यो नि। हरेक आमा बाउले चाहिँ आफ्नो छोराछोरीप्रति सोच्नुपर्छ। उहाँहरूको नजिकै मान्छेलाई पनि मैले भर्खरै भेटेर बुझेको थिएँ होइन। किनभने यस्तो कुराले गर्दा उसलाई ऊ डिप्रेसनको शिकार भइसकेको छ क्या। तर टेरिया मगरले हामीले नराम्रो कुरा सुनेका छैनौँ नि। जितेर आइसकेपछि हरेक प्रोग्राममा सँगै जान्थ्यो क्या। मेरो छोरीलाई कसैले केही गर्न नसकोस् कि म भयो भने उसको गार्जियन हुन्छु, कसैले पनि यसलाई दायाँ बायाँ गर्न सक्दैन भनेर सँगै हिँडेको हो नि त। कला छ कला छ भन्दैमा जहाँ पनि छोडुवा छोडिदिने, जो अब गल्ती गर्नुभएको हो भने त पक्कै पनि उहाँ कानुनको दायरामा आउनु नै हुन्छ होइन।
आउनु नै हुन्छ।
18 वर्ष मुनिको बच्चा हो भनेर केटालाई मात्र दोष दिन जरुरी छैन। एमसिसी फेल भइसक्यो क्या अहिले।
अँ।
पल शाह एमसिसी भन्दा माथि गइसक्नु भएको।
एमसिसी के
साथी भन्ने कुरा कति बेला धोका दिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन क्या। त्यसै दुर्गेशले मेरो श्रीमती प्रेग्नेन्ट छ, उसको त्यो किट हुन्छ नि, प्रेग्नेन्सी किट, त्यो किट चाहिँ त्यो त्यता पठाउँ भनेको छ नि, त्यो भनेको एकदम गद्दार हो।
प्रेग्नेन्सी किट।
र मुभी बनाउने पनि हामी सोचमा रहेका छौँ होइन। हाम्रो आफ्नै स्टोरी पनि छ र प्लस अब पलजीको पनि स्टोरी आउँछ त्यसमा। सदाबहार उहाँ हिरो नै हो, उहाँको त्यो हिरोको ट्याग कहिले पनि जाँदैन होइन।
नमस्ते, केच नेपाल हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा। म यति बेला रेस्टुरेन्टमा छु, जुन चाहिँ हाम्रो अनामनगरमा भाटभटेनीबाटै अलिकति अगाडि, भाटभटेनीको पार्किङबाट अलिकति अगाडि आउनुभयो भने तपाईँले नेभर माइन्ड रेस्टुरेन्ट भन्ने देख्नुहुन्छ। र यहाँको विशेषता भन्नुपर्दा यहाँ चाहिँ कालिजको मासु चाहिँ एकदम मिठो पाइन्छ है फेरि होइन। र आज म जोसँग कुराकानी गर्दैछु उहाँ एउटा समाजसेवी हुनुहुन्छ र यही रेस्टुरेन्टको एउटा व्यवसायी पनि हुनुहुन्छ र त्यसै गरी उहाँ अब भर्खरै डेब्यू प्रड्युसर पनि हुनुहुन्छ भनौँ र उहाँले त्यसैबाट आफ्नो एउटा क्यामियो रोल पनि गर्दै हुनुहुन्छ, जुन गीत चाहिँ केही समयमा आउँदै नै छ। उहाँ पनि कलाकारिता क्षेत्रलाई बुझ्नको लागि, अध्ययन गर्नको लागि, यहीँ केही गर्नको लागि भनेर आउनु पनि भएको थियो। र यसै विषयमा रहेर हामी उहाँले कलाकारिता क्षेत्रमा अहिले भएको घटनालाई चाहिँ कसरी हेरिरहनु भएको छ त्यस विषयमा त कुराकानी गर्ने नै छौँ। आउनुहोस्, नेभर माइन्ड रेस्टुरेन्टकी व्यवसायी रमा शाहीजीलाई चाहिँ कार्यक्रममा स्वागत गरौँ। दिदी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, कस्तो चलिरहेको छ व्यवसाय अहिले?
व्यवसाय राम्रै छ,
राम्रो चलिरहेको छ।
ठिकै छ हजुर, ठिकै छ।
हजुर हजुर
लकडाउन अब एमसिसी यस्ता केसहरूले गर्दा हामीलाई पनि असर पर्छ केही न केही होइन।
हजुर हजुर हजुर
अन्य कुरा हेर्ने हो भने राम्रै छ।
हजुर। जस्तै तपाईँले समाजसेवाहरू पनि गर्दै आउनु भएको छ होइन, समाजसेवीको रूपमा पनि तपाईँले आफूले आफूलाई स्थापित गराइसक्नुभयो होइन। कस्तो कस्तो कार्यहरूमा चाहिँ तपाईँले आफ्नो हुन्छ नि योगदान दिनुभयो, अलिकति त्यसको बारेमा सुनाउँ न।
समाजसेवा भन्नाले हामीले आफूले खासमा समाजसेवा भन्ने कुरा चाहिँ भन्नु चाहिँ हुँदैन होइन। त्यो भनेको दान गर्ने, कसैलाई सहयोग गर्ने भन्ने हुन्छ नि। अब हामीले चाहिँ गाउँमा सरस्वती मन्दिरदेखि लिएर कोरोनाको बेला पनि विभिन्न क्षेत्रमा हामीले सक्दो सहयोग गरेका छौँ।
हजुर
त्यसलाई चाहिँ अब धेरै खुलाउन चाहिँ मिल्दैन।
हजुर हजुर। हुन त राम्रो समाजसेवीको पहिचान नै यही होला होइन, आफ्नो कार्यलाई चाहिँ अलि लुकाएरै राख्ने होइन। ओके, सो जस्तै अब तपाईँले हुन्छ नि अब लैजाउ लैजाउ भन्ने गीतबाट चाहिँ एज ए प्रड्युसर पनि तपाईँले आफूले आफूलाई अब स्थापित गराइसक्नु भएको छ। यो गीत छिट्टै नै बजारमा पनि आउनेछ। तपाईँले अब कलाकारिता क्षेत्रलाई अहिले भर्खरै निहाल्नु भयो र आफूले एज ए प्रड्युसर हात हालिराख्दाखेरि यो अहिले जुन पल र समीक्षाको कुराहरू आइरहेछ होइन, यो कुरालाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
हजुर, यो चाहिँ अहिले अब सडकदेखि पुरा बजारसम्म एकदम तहल्का पिटिएको छ होइन। पल भाइको कुराले गर्दा सुरुमा हामीले पनि हाम्रो गीतमा पललाई नै खेलाउने थियौँ। हाम्रो पहिलो रोजाइ हो मेरो चाहिँ। हाम्रो रेस्टुरेन्टमा पनि हामीले बोलायौँ होइन। उहाँले आधी घन्टाको लागि भनेर आउनुभएको थियो, तर 4-5 घन्टा चाहिँ बसेर जानुभएको थियो क्या। त्यो चाहिँ उहाँको के फलेको बिरुवा झुक्छ भन्छन् नि, त्यो उहाँको ह्याबिट मलाई राम्रो लागेको थियो, एकदम सबैसँग झुक्ने, एकदम ठुलो नहुने टाइपको हुन्छ नि त्यस्तो।
हजुर।
अब हामी एकदमै क्लोज नभए पनि उहाँसँग केही कुरा गर्दा बस्दा मान्छेको नेचर थाहा हुन्छ नि, त्यो कुरामा चाहिँ उहाँ एकदमै भलाद्मी टाइपको लागेको थियो मलाई चाहिँ। अब अरू उहाँको पर्सनल कुराहरू, अब केटीसँग गर्लफ्रेन्ड भन्ने कुराहरू हुन्छ नि, उहाँको एकदमै पर्सनल कुरा हो त्यो भनेको होइन।
हजुर।
तर अहिले मार्केटमा आइसकेपछि उहाँलाई हामीले एकदमै उहाँ सही छ राम्रो भन्न पनि मिल्दैन, उहाँ एकदमै गलतै हो भन्न पनि मिल्दैन, किनभने यो अब अलरेडी गइसकेको छ, कानुनले छुट्याउला। अर्को अब समीक्षाको कुरा गर्नुपर्दा पनि समीक्षा बहिनीलाई त मैले फेस टु फेस देखेकै छैन, तर उहाँका साथीभाइ, उहाँको सङ्गत, उहाँको अब पुराना कुराहरू पनि छ नि त।
हजुर।
हामीलाई सुरुमा त लागेको थियो कि उहाँको फर्स्ट बोयफ्रेन्ड होला, उहाँ बहिनीको एज हेर्दा चाहिँ पल, हजुर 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 अब हामीले बाहिरी रूपमा हेर्दा चाहिँ पल भनेको उहाँको फर्स्ट बोयफ्रेन्ड होला।
हजुर हजुर, किनकि मिडियामा त्यही अनुसारको कुरा पनि थियो नि त होइन, त्यही भएर। हजुर।
अब एउटा फ्रेस केटीले होइन पहिलो लभ गर्दा चाहिँ कति डिपली हुनसक्छ भन्ने त्यो वेबाट हेरेका थियौँ।
हजुर।
तर अहिले बाह्य कुराहरू हेर्दाखेरि चाहिँ उहाँ चाहिँ अब एकदम सानो 13-14 वर्षको उमेरदेखि नै अब केटासँग लिभिङ टुगेदरमा बस्नु भएको रहेछ होइन। त्यो चाहिँ फेरि हाम्रै गाउँको भाइ हो।
हजुर।
अब उहाँहरू खुल्ने नखुल्ने उहाँको पर्सनल म्याटरको कुरा।
हजुर, जुन नारायणजी भनेर नाम अहिले आइरहेछ मार्केटमा, उहाँ चाहिँ तपाईँकै गाउँको भाइ पर्नुभयो होइन त?
हजुर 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 जे होस् हाम्रो जिल्लाको भनौँ न, गाउँभन्दा पनि जिल्लाको भाइ हुनुहुँदो रहेछ। र उहाँसँग जोडिएका अरू अरू कुराहरू गर्दा पनि अब भाइ चाहिँ पीडित हो भन्ने चाहिँ हामीले सुनेका छौँ होइन। वास्तविक कुरा चाहिँ उहाँहरूलाई नै थाहा होला, तर उहाँहरू नजिकको मान्छेलाई हेर्दाखेरि चाहिँ बहिनीले चाहिँ उहाँलाई चाहिँ धोका दिएको भन्ने कुराहरू चाहिँ आइरहेको छ। यसरी हामीले यो सम्पूर्ण घटनाक्रमहरूलाई हेर्दा चाहिँ के लाग्छ भने जो समीक्षा बहिनी कानुनको रूपमा त नाबालिका नै छ सायद है, उसको डकुमेन्ट हामीलाई थाहा भएन, नाबालिका छ।
थाहा भएन। हजुर।
तर नाबालिका हुनमा पनि उसको जो आमा बुवा हुनुहुन्छ नि, मलाई चाहिँ उहाँलाई दोष दिन मन छ क्या सबभन्दा। म पनि आमा भइसकेकी छु, मसँग पनि छोरीहरू छ होइन, दुईजना छोरीहरू छ।
दुईजना छोरीहरू छ तपाईँको?
भोलि यदि ऊ 18 वर्षभन्दा मुनि उसले जुनसुकै काम गलत गर्यो भने नि त्यसको क्रेडिट मलाई जान्छ क्या, राम्रो गरे पनि नराम्रो गरे पनि।
एकदम
20 वर्षभन्दा माथि गइसक्यो, ऊ एकदमै हरेक डिसिजन गर्न सक्षम भइसक्यो, उसको उमेरले उसको मानसिक शारीरिक रूपले परिपक्व भइसक्यो भने चाहिँ ऊप्रति जाने हो क्रेडिट, राम्रो या नराम्रोको होइन। तर 18 वर्षभन्दा मुनिको त्यो एउटा नाबालक भनिन्छ भने नि, नाबालकलाई त आमा बाउले केयर गर्नु पऱ्यो नि होइन।
गर्नु पर्यो एकदमै।
पुरानो जो उसको समीक्षाको भुपु केटा थियो त्यो कुरा गर्दा पनि अब त्यो केटाकै रुममा आएर बसेको थियो अरे क्या उसको मम्मी ड्याडी। अब उहाँहरू गाउँतिरको हो कि एजुकेटेड अनएजुकेटेड के हो मलाई चाहिँ थाहा भएन होइन। तर हरेक आमा बाउले चाहिँ आफ्नो छोराछोरीप्रति सोच्नुपर्छ कि मेरो छोरी कहाँ गइराखेको छ, मेरो छोरा कहाँ गइराखेको छ, कोसँग हिँडिराखेको छ होइन। अब उहाँहरूले चाहिँ ए गीत गाउँछ भाइरल भयो, उसलाई पैसा आइरहेछ, हिरोसँग गए मतलब छैन, अर्कोसँग गए मतलब छैन भन्ने कुराहरू सोचेर एकदमै केयर गर्न जरुरी थियो उसको आमा बाउले। फर्स्ट अफ अल बोयफ्रेन्ड सोयफ्रेन्ड भन्ने कुरा त बाहिरको कुरा हो नि त, पहिला चाहिँ आमा बाउको लागि छोराछोरी, छोराछोरीको लागि आमा बाउ पहिलो प्रायोरिटी हो होइन।
एकदमै एकदमै। हो।
तर मेन कुरा त्यो बहिनीको पुरानो पनि सुसाइड लेटर पनि लेख्थ्यो, के गर्थ्यो यो पलभन्दा पहिला पनि भन्ने कुराहरू धेरै आइरहेको छ क्या। उहाँहरूको नजिकै मान्छेलाई पनि मैले भर्खरै भेटेर बुझेको थिएँ होइन।
भनेपछि समीक्षाजीले चाहिँ आफ्नो जुन प्रेमी हुनुहुन्थ्यो उहाँलाई चाहिँ सुसाइड लेटरै लेखेर चाहिँ दिनुभयो होइन त?
हजुर, उनीहरूले यस्तो यस्तो टाइपको चाहिँ क्रियाकलाप गर्थ्यो अरे के, मर्छु सुसाइड लेटर लेख्छु भन्ने टाइपको गर्थ्यो अरे होइन।
ए अँ ए अँ ए हजुर हजुर।
त्यो भएको हुनाले चाँडै समयमै उसको आमा बाउले समीक्षा बहिनीलाई यो के भन्छन् मेन्टल सम्बन्धी हस्पिटलमा लिनुपर्छ, ऊ कन्सल्ट गर्न जानै पर्छ, किनभने उसको यो विभिन्न खालको एक्टिभिटी छ नि त, पहिलादेखि नै रहेछ नि त।
साइकाट्रीकोमा एकचोटि कन्सल्ट गर्न चाहिँ जानु पर्यो।
भनेपछि त्योभन्दा पहिलादेखि नै थियो, अहिले पनि छ, कति बेला हो कति बेला होइन, कति बेला के, कति बेला म पीडा बस्छु भन्ने यो एकदम दोधारे कुरा छ नि, कति बेला हो कति बेला होइन भन्ने कुरा उसको दिमाग एक ठाउँमा नै छैन क्या। उसलाई कति बेला यो भनौँ लाग्छ, कति बेला ऊ भनौँ लाग्छ, कति बेला हाँस्न मन लाग्छ, कति बेला रुन मन लाग्छ होइन। यो भएको हुनाले उसको आमा बाउले समयमै अझै पनि उसलाई कन्सल्ट गर्नुपर्छ एकचोटि, उसलाई त्यो चाहिएको छ, किनभने यस्तो कुराले गर्दा उसलाई ऊ डिप्रेसनको शिकार भइसकेको छ क्या।
हजुर। भइसक्यो।
यो आमा बाउबाट पनि हुनसक्छ, पहिलो कुरा त आमा बाउ हो नि त। अर्को बिचरा छोरी 12-13 वर्षको छ, अर्का केटासँग रुममा सँगै बसाउने आमा बाउले होइन नि, ठिकै छ उहाँसँग पैसा नहोला के नहोला, तर पैसाकै पछि पनि दौड्ने हो भने अहिले छोरीको भविष्य के भयो होइन? यो हरेक नेपालीले सिक्न जरुरी छ क्या। हरेक नेपाली आमा बाउले आफ्नो छोरा होस् या छोरी होस्, कहाँ गएको छ, के गएको छ, पैसा भन्दैमा जता पनि गएको छ भन्ने कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि यो सबैलाई लेसन हो। उहाँहरूको इक्जाम्पलबाट सबैले सिक्नुपर्छ कि टेरिया मगर पनि थियो नि त होइन, डान्सर थियो, तर टेरिया मगरले हामीले नराम्रो कुरा सुनेका छैनौँ नि, किनभने उसको मम्मी सुरु सुरुमा ऊ त्यति जितेर आइसकेपछि हरेक प्रोग्राममा सँगै जान्थ्यो क्या।
हजुर, डान्सर। अनि
किन गयो त? उसको आमा फेमस हुनलाई गयो होइन नि, आफ्नो छोरीले भर्खर अब हिट भइरहेको हुन्छ, भर्खरको फ्रेस केटीहरू हुन्छ, मान्छे गलत नजरले हेर्ने, गलत आँखा लगाउने मान्छे त कति हुन्छ हुन्छ, तर उसले मेरो छोरीलाई कसैले केही गर्न नसकोस् कि म भयो भने उसको गार्जियन हुन्छु, कसैले पनि यसलाई दायाँ बायाँ गर्न सक्दैन भनेर सँगै हिँडेको हो नि त।
हजुर, आफ्नो सन्तानको सुरक्षाको जिम्मा चाहिँ अभिभावकले सबभन्दा सुरुमा लिनु पर्यो।
त्यो भएको हुनाले हजुर अभिभावकको पहिलो, अभिभावकको पहिलो राम्रो नराम्रो के गर्छ भन्ने कुराहरू चाहिँ अभिभावकमाथि जान्छ। त्यसपछि मात्र बाहिरको मान्छेले त अहिलेको जस्तो जमानामा बाहिरको मान्छेले हाम्रो लागि सोचिदिन्छ, हामी महिलाको लागि नारीहरूको लागि सोचिदिँदैन नि। त्यो भएको हुनाले उहाँको आमा बाउ पहिलो जिम्मेवार व्यक्ति नि, उहाँ बिग्रिनुमा उहाँको आमा बाउ हो।
सोचिँदैन।
त्यसपछि मात्र हामीले अरूलाई दोष दिन मिल्छ। कानुनमा त्यो छैन होला, छ होला, मलाई थाहा छैन होइन, तर हामीले त यो संस्कार पनि हो नि त, हामीले संस्कार हो, यो संस्कार हामीले बसाउनुपर्छ कि छोरीको कला छ कला छ भन्दैमा जहाँ पनि छोडुवा छोडिदिने, जोसँग पनि राति कहाँ गएको छ, दिउँसो कहाँ गएको छ, कोसँग बसिरहेछ भन्ने कुरा त आमा बाउले बुझ्ने कुरा हो नि त होइन।
हजुर हजुर। एकदमै
त्यो भएको हुनाले म यो केसको मेन जिम्मेवार भनेको त्यो पुरानो भाइलाई पनि भन्दिनँ र पल्जीलाई पनि भन्दिनँ, मेन भनेको आमा बाउ हो क्या। आमा बाउको भोलि अरू सन्तान पनि होला या छन् छैनन् मलाई थाहा छैन, तर उहाँले यहाँबाट धेरै पाठ सिक्नुपर्छ र आफ्नो गल्ती स्वीकारेर अझै पनि छोरीलाई कसरी हामीले आमा बाउले सम्झाएर सिकाएर हुन्छ होइन अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सिकाउनुपर्छ उहाँहरूले। अब फेरि केस हाल्न लगाउने, पहिला चाहिँ अर्काको कोठामा सँगै बस्न लगाउने, यहाँदेखि बाजुरा जान कति टाढा छ होइन, त्यहाँसम्म 2-2 सालसम्म त्यो पठाउने।
हजुर हजुर
पहिला हाम्रो बाजुरामा त अहिले पनि सिन्दुर नहालिकन कति मान्छे बुढो भएर मरिसके क्या, हामी त त्यसलाई बिहा नै सोध्छौँ। अहिलेको तपाईँको धार्मिक बिहा गर्नुपर्छ, कानुनी बिहा गर्नुपर्छ, विवाह दर्ता गर्नुपर्छ भन्ने कुराहरू अहिले अहिले मात्र आएको होइन भने गाउँमा यस्तो बिहा नगरेर सँगै बसेर जीवनभरि सँगै बसेर बच्चा बच्ची भएर पनि बुढो भएर पनि मरिसके क्या मान्छे।
हजुर
त्यो भएको हुनाले यसको मेन जिम्मेवारी, यो केसको मेन जिम्मेवारी भनेको उसको आमा बाबु हुनुहुन्छ। शाहजी उहाँहरूको त्यो चाहिँ कानुन समक्ष होइन जाँदै हुनुहुन्छ, अनुसन्धान पक्कै हुन्छ उहाँको गल्ती छ कि छैन भन्ने कुराहरू।
हजुर हजुर
अब गल्ती गर्नुभएको हो भने त पक्कै पनि उहाँ कानुनको दायरामा आउनु नै हुन्छ होइन।
आउनु
तर हरेक आमा बाउले, हरेक नेपालीले कानुनले 18 वर्ष मुनिको बच्चा हो भनेर केटालाई मात्र दोष दिन जरुरी छैन। 21औँ शताब्दी हो, हामी पहिलाको जमानामा छैनौँ कि अहिले हामी रातारात भाइरल हुन्छौँ, रातारात हिरो, रातारात जिरो हुन्छौँ होइन। किनभने अहिले यो टेक्नोलोजीले गर्दा हामी धेरै अगाडि बढिसकेका छौँ, सोसल मिडियाहरूले गर्दा धेरै अगाडि बढिसकेका छौँ।
सोसियल मिडियाहरू हरेक कुराहरूले गर्दा एकदमै
त्यो कारणले गर्दा अहिलेका बच्चाहरू भनेको हामी 16 वर्षसम्म हामीलाई केही थाहा थिएन भने अहिलेको बच्चा चाहिँ 8 वर्षको बच्चालाई हरेक कुरा थाहा हुन्छ, किनभने यो टेक्नोलोजीले गर्दा होइन मान्छे धेरै एडभान्स भइसके।
एकदमै।
त्यसैले कानुन त पहिला बनेको होला नि त, पुरानो हाम्रो मानसिकता अनुसार बनेको होला, तर अहिले बच्चा धेरै सानो हामीले सम्झिनुहुन्न र स्वयं उसको गार्जियनले चाहिँ आफ्नो बच्चा बच्चीको जिम्मा उनीहरूले लिएर उनीहरूलाई कसरी कहाँ गइराखेको छ भन्ने मेन जिम्मेवारी भनेको गार्जियनको हुन्छ। त्यसपछि यो अरू केटाहरू केटीहरूको कुराहरू आउँछ। यो कुरामा चाहिँ मेरो यति नै हो मेन भन्नुपर्ने।
हजुर, अब केसको सुनवाई त भइसकेको छैन कुरा। अब आगामी दिनमा उहाँ छुटेर आउनुभयो भने तपाईँले अब पहिला पनि प्रोजेक्ट गर्ने पनि भन्नुभयो, एउटा गीतमा सुरुमा हुन पनि सकेन किनकि उहाँको मुभी पनि आउँदै थियो भनेर तपाईँले मलाई अफ the record कुरा पनि गर्नुभयो होइन। अब आगामी दिनमा तपाईँ पलजीसँग चाहिँ हुन्छ नि यदि काम गर्न पाउनुभयो भने तपाईँ काम गर्नुहुन्छ कि गर्नुहुन्न?
किन नगर्नु, मेरो त पहिलो रोजाइ नै पल्जी हो। ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ भन्छन् क्या। हामी नेपालीहरूको हाम्रो सोसाइटी छ नि, जब तपाईँले हजारवटा सही काम गर्नुभयो, सानो एउटा मिस्टेक गर्नुभयो भने पनि त्यो हजारवटा सही कामलाई बिर्सिने छ क्या। हाम्रो यो संस्कार संस्कृति भन्ने छ नि, हामीलाई त्यही प्रभाव पर्छ। त्यो भएको हुनाले उहाँको त्यो अब पर्सनल म्याटरमा पो उहाँको गल्ती होला या नहोला, त्यो उहाँको पर्सनल कुरा हो नि त। तर प्रोफेसनल जो उहाँको काम छ नि, उहाँ त्यत्तिकै त हिरो हुनुभएको होइन, मेगा स्टार भन्छन्, कति सडकमा आन्दोलन भइरहेछ होइन, देशमा यत्रो एमसिसीको हल्ला छ भने एमसिसी फेल भइसक्यो क्या अहिले।
हल्ला छ।
पल शाह एमसिसी भन्दा माथि गइसक्नु भयो क्या।
एमसिसीको कुरा चाहिँ फेल भइसक्यो, एमसिसी उता त फेल भएको छैन।
एमसिसीको कुरा चाहिँ जो आन्दोलन थियो नि त्यो फेल भइसक्यो। देशभरि पल शाहको अभियान सुरु हुँदैछ भने त पल शाहको हाइट कति माथि छ उहाँको काममा, यो फिल्मी क्षेत्रमा भन्ने कुराहरू त हामी जो कोहीले पनि बुझ्न सक्छ नि त होइन।
पल्साको अभियान सुरु हुँदैछ। एकदमै एकदमै।
अब उहाँको कमेन्टमा हेर्नुहोस्, उहाँको हरेक उसमा हेर्नुहोस्, 100जनाले पोजिटिभ कमेन्ट गरे हुन्छ भने एकजनाले मात्रै नेगेटिभ कमेन्ट छ क्या। किनभने उहाँको राम्रो कामलाई देखेर हो नि त सबैले। सबैजना यत्रो 99जना त बेकुफ हुन सक्दैन नि कहिले पनि होइन। समीक्षा बहिनीको पनि सपोर्टरहरू होलान्, तर किन पललाई मात्र सपोर्ट गरेको भन्दा समीक्षा बहिनीले मिस्टेक त्योभन्दा पहिला पनि गरिसकेको रहेछ भन्ने कुराहरू चाहिँ यहाँ सबैलाई छर्लङ्ग भएको छ। त्यो भएको हुनाले यो कुरामा अब दुर्गेशजी उहाँहरू पनि मुछिनु भएको छ होइन। यो साथी सङ्गत भन्ने कुराहरू हुन्छ नि, तर अहिलेको जमानामा सही एकदम दिल दिने साथी भेटिँदैन क्या।
हजुर हजुर।
यहाँ दिमाग चलाउँछन्, दिल चलाउने मान्छे यो जमानामा भेटिँदैन।
स्वार्थको लागि साथी बनाउने रहेछ।
स्वार्थको एकदमै दिमाग चलाउने, त्योबाट के फाइदा हुन्छ, कसरी फाइदा लिने होइन भन्ने हुन्छन्, तर दिल चलाउने, दिल दिने मान्छेको खाँचो छ। त्यो भएको हुनाले हामीलाई यो पनि सबैलाई लेसन भयो कि साथी भन्ने कुरा कति बेला धोका दिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन क्या।
थाहा हुँदैन।
त्यसैले हामीले सोचेर सम्झेर कस्तोसँग साथी बनाउने, कसरी बनाउने भन्ने कुराहरू यहाँबाट थाहा हुन्छ। र अर्को कुरा मलाई यो त्यो अडियो रेकर्ड सुन्दा चाहिँ दुर्गेश भाइको के कुरा मन परेन भने, सबभन्दा मन नपरेको कुरा जो आफ्नो श्रीमती, दुर्गेशले मेरो श्रीमती प्रेग्नेन्ट छ, उसको त्यो किट हुन्छ नि, प्रेग्नेन्सी किट, त्यो किट चाहिँ त्यो त्यता पठाउँ भनेको छ नि, त्यो भनेको एकदम गद्दार हो।
प्रेग्नेन्सी किट।
किन भन्नुहोस्, किनभने आफ्नो श्रीमती हो यार, आफ्नो श्रीमतीको प्रेग्नेन्सी किट चाहिँ अर्को पलको उसमा लिएको छ भने त्यो भन्न खोज्या कि पलको आफ्नो श्रीमतीकोमा छ भन्न खोज्या हो त होइन त।
बच्चा।
उसले आफ्नो श्रीमतीको आफ्नो त्यो पेटमा गर्भमा भएको बच्चाको मजाक उडाएको छ क्या। त्यो त्यताबाटै बुझ्न सकिन्छ कि त्यो मान्छे सिरियस छैन भन्ने कुरा, हावा छ भन्ने कुरा त्यसरी बुझिन्छ। किनभने उसले आफ्नो श्रीमतीको आफ्नो श्रीमतीको उसको भनौँ न आफ्नै बच्चा हो नि त, आफ्नो श्रीमतीको गर्भमा रहेको बच्चालाई त्यो किटलाई चाहिँ अब पलसँग समीक्षासँग जोडिएको छ भने त्योभन्दा ठुलो धोका के हुनसक्छ क्या एउटा श्रीमतीलाई पनि, आफ्नै परिवारलाई, आफ्नो बच्चालाई, गर्भमा भएको बच्चा भोलि आउला नआउला, कस्तो छ के छ होइन थाहा छैन, ऊ गर्भमा छ र त्यसको त्यो नक्कली बनाएर अर्कोलाई देखाउँ भन्ने त्यो भनेको एकदमै त्यो घटिया कुरा हो क्या।
आफ्नै बच्चा हो नि त त्यो त। आफ्नै परिवारलाई, आफ्नै बच्चालाई धोका दिएर।
त्यसले जति बेला जसलाई पनि धोका दिन सक्छ भन्ने बुझिन्छ। अब उहाँले पनि कानुनी दायरामा आएर उहाँको पनि के कति गल्ती छ देखिएला होइन, तर त्यो शब्द बोल्नु भनेको नि पलसँग षड्यन्त्र गर्नु, पैसाको लागि अरू अरू कुरा गर्नु भनेको अलग कुरा हो, तर जो आफ्नै श्रीमती छ आफ्नो बच्चाको कुरा त्यो निकाल्यो नि, त्यो भनेको एकदम त्यो एकदम गद्दार, महागद्दारको कुरा हो क्या, त्यो बेकुफ पागलको कुरा हो त्यो।
जस्तै अघि तपाईँले प्रोजेक्टहरू गर्छु म पलसँग भन्ने जस्तो कुरा गर्नुभयो होइन, ए फर्स्ट अब कस्तो खालको प्रोजेक्ट गर्ने सोच्नु भएको छ उहाँसँग होइन? सुनौँ न।
सर्वप्रथम त हाम्रो यो लैजाऊ लैजाऊ भन्ने म्युजिक भिडियो रिलिज हुन बाँकी छ होइन। हामी त्यसमा पनि पहिलो रोजाइ पलजी नै हुनुहुन्थ्यो, उहाँको कुनै प्राविधिक कारणले मिलेन, नमिलेको कारणले हामीले अरूलाई खेलाएका छौँ र यो पनि हामीले रिलिज गर्न बाँकी छ। किनभने पहिला उहाँको केस नसल्टिउन्जेलसम्म हामीले रिलिज नगर्ने भनेका छौँ कि। त्यसपछि अरू रह्यो उहाँसँग अन्य म्युजिक भिडियो र मुभी बनाउने पनि हामी सोचमा रहेका छौँ होइन। हाम्रो आफ्नै स्टोरी पनि छ र प्लस अब पलजीको पनि स्टोरी आउँछ त्यसमा। उहाँ जति
ए हाम्रो स्टोरी भन्नाले तपाईँको आफ्नै स्टोरी, तपाईँले लेख्नु भएको स्टोरी हो?
आफ्नै स्टोरी छ, लेखेको छैन, अलरेडी हामीसँग हाम्रो आफ्नै जीवनमा घटेको भएको स्टोरी छ, त्यसलाई अब त्यो त प्रोसेसमा जानुपर्छ होइन।
हजुर। तपाईँको आफ्नै जीवनमा घटेको घटनालाई चाहिँ फिल्ममा रूपान्तरण गरेर पल शाहलाई चाहिँ खेलाउन चाहनुहुन्छ।
हजुर हजुर, घटना, हजुर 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 हजुर, उहाँलाई चाहिँ हामी खेलाउन चाहन्छौँ। उहाँ त सदाबहार उहाँ हिरो नै हो, उहाँको त्यो हिरोको ट्याग कहिले पनि जाँदैन होइन। अन्य क्यारेक्टरदेखि लिएर केटीसँगको पो कुरा हो, तर उहाँले त्यो फिल्ममा कसैलाई प्रोड्युसरलाई कसैलाई गद्दार गरेको कुरा त छैन नि त। त्यो भएको हुनाले अलवेज हिरो क्या उहाँ, सदाबहार हिरो नै हो, हिरो नै रहनुहुन्छ, चाहे जेलमा बस्नुहोस् बाहिर निस्किनुहोस्, तर हिरो सधैँ हिरो नै हुनुहुन्छ उहाँ। त्यो भएको हुनाले मलाई चाहिँ उहाँसँग नै काम गर्न मन छ। एज अ मेरो ब्रदर है, उहाँलाई त मैले त टिका लगाएर भाइ नै बनाउला जस्तो लागेको थियो उहाँसँग काम गर्दै जाँदा होइन, एउटा भाइ नै बनाउला भन्ने सोचेको थिएँ र म उहाँलाई भाइ नै भन्छु।
र उहाँ पल भाइलाई चाहिँ उहाँसँग नै काम गर्न मन छ मेरो, उहाँसँगै गर्छु, यो पक्का हो। यो चाहिँ जेल सजाय त अब उहाँको 10 वर्ष मेरो मनबाट चाहिँ 10 वर्ष बस्नुहुन्न जस्तो लाग्छ। किनभने हामी सामान्य पब्लिकमा के सोच्छौँ भने यो रेप केस हो, 10 साल 12 साल जेल बस्छ भन्ने लाग्छ क्या। तर त्यहाँ पनि कानुनका दफा उपदफा क ख ग भन्ने हुन्छ नि त। उहाँले कति रेप गर्नुभएको छ, कति रेप गर्नुभएको छैन, के हो भन्ने कुराहरू अहिले के भइरहेछ भने मान्छेले मिसयुज गरिरहेछन्। निर्मला जस्ता साना साना बच्चीहरू जो भर्खरको सानो 8-9 वर्षको 10-11 वर्षको बच्चा स्कुलबाट घर आउने बिचरा काहीँ संसार नदेखेको बच्चालाई रेप गरेको र यो रेपलाई एउटैमा जोडिरहेछन् क्या। यो एकदमै गलत कुरा हो, किनभने यसलाई पनि हामीले छुट्याउनुपर्छ। कस्तो खालको महिला हो, कस्तो कति ऊ पवित्र छ होइन, कति उसले घरभन्दा बाहिर देखेको छ कि छैन, कोसँग जान्थ्यो कोसँग जाँदैन। र यो कुरामा चाहिँ हामीले बलात्कार पनि कस्तो खालको बलात्कार, कस्तो खालको केटा, कस्तो खालको केटी भन्ने छुट्याउनुपर्छ। र हामीले निर्मलासँग जोडेर जो सावित्री पाण्डेज्यूले भन्नुभएको छ नि जय नारीको, उहाँ पनि धेरै नसोचेर बोल्नुहुन्छ क्या।
हजुर। हजुर।
पहिला एउटा कुरा बोलिदिने, पछि एउटा उहाँहरू जस्ता अभियन्ता जो महिलाहरूले सबैले मान्ने जय नारी भनिसकेपछि उहाँहरूले पनि सोचेर बोल्नुपर्छ, बुझ्नु पऱ्यो नि त। निर्मला र प्रतीक्षालाई एउटै, समीक्षालाई एउटै उसमा राखेर हुन्छ?
समीक्षा।
हुँदैन नि। समीक्षा कहाँको गायिका, देशदेखि विदेशदेखि हाम्रो बाजुरा पुगेर आउने मान्छे, तपाईँहरू बाजुरा जानुभएको छैन नि होइन?
छैन।
उहाँ चाहिँ कहाँबाट बाजुरा पुगेर, बाजुरा बसेर दुबईसम्म पुगेर देश विदेश घुमेर आइसकेको एउटा कलाकार, फेमस गायिका तै पनि होइन। र त्यो सामान्य निर्मला बिचरा स्कुलदेखि घर आउने बाटो पनि नदेखेकोलाई एउटैमा दाज्नै मिल्दैन क्या त्यहाँ। सर्वप्रथम यो सबैभन्दा गलत हो। यो काम कसैले पनि अझै पनि गर्नुहुन्छ या यो कुरा विषयमा बोल्नुहुन्छ भने त्यो प्लिज त्यो निर्मला बहिनी जस्ता जो वास्तविक पीडित छन् नि उहाँहरूलाई यो बहिनीसँग चाहिँ नजोडिदिनु होला।